आफू दुई जिउकी भएको कुरा सुनाउनका लागि पर्वतको घरमा आत्तिँदै गएकी थिइन्, ढोका लागेको पो हुन्छ। अनि उनी त झन् डराउँछिन् क्यारे। अनि पर्वतलाई फोन हान्छिन्। पर्वत चाहिँ उता हेडसरको घरमा मिटिङमा थिए, त्यही भएर फोन काटिदिन्छन्। एकचोटि फोन काटेपछि उनी झन् आत्तिँदै फेरि पर्वतलाई फोन गर्छिन्। अर्कोचोटि पनि फोन गरिसकेपछि पर्वतले म अहिले मिटिङमा छु, तिमीसँग कुरा गर्न भ्याउँदिनँ भनेर सृष्टिको कुरै नसुनिकन फोन काटिदिन्छन्। त्यस भएपछि त सृष्टि त झन् आत्तिएर रुन थाल्छिन् अनि रिसाएर फेरि फोन गर्छिन्। अब यसरी पटक पटक फोन आइसकेपछि किन रहेछ भनेर पर्वत अलि उता गएर फोन उठाएका थिए। अनि त्यसपछि त किन यसरी आत्तिएको, तिमीले किन घरिघरि फोन गरेको भन्दै गर्दा म तपाईँको घरमा आएको छु, मलाई तपाईँसँग कुरा गर्नु छ, भेट्नु छ भन्दै गर्दा पर्वतले म मिटिङमा छु, म आउन भ्याउँदिनँ भन्छन्। अनि त्यसपछि सृष्टिले अह मलाई अरू कुरा केही पनि थाहा छैन, म जसरी भए पनि तपाईँलाई भेट्नु छ, तुरुन्तै आउनुहोस् भन्न थाल्छिन्। म यहाँ मिटिङको बिचबाट उठेर आउँदाखेरि सरहरूले के सोच्नुहुन्छ भन्दै थिए, जेसुकै सोच्नुहुन्छ मलाई अरू कुरा केही पनि थाहा छैन भनेपछि पर्वतले म अहिले आउन भ्याउँदिनँ, अहिले पछि आउँछु भनेर फोन काटिदिन्छ। अनि त्यसपछि त सृष्टि झन् आत्तिन थाल्छिन्। अनि पर्वत उता गएर बसेका थिए। हेडसरले केही समस्या छ र भन्दै गर्दाखेरि म अलि छिटो निस्किनु पर्ने भयो भन्छन्। अनि ती अर्को एकजना सरले चाहिँ ल अब भौतिक संरचनाको बारेमा कुरा गरौँ, त्यसपछि जानु होला नि त भन्न थाल्छन्। यता मिटिङ चलिरहेको थियो, सृष्टि त उता एकदमै आत्तिएर रुन थाल्छिन्। अनि रिसाउँदै उनी त त्यही हेडसरको घरमा आएर पर्वतको हात समातेर तान्दै अलि उता लिएर जान्छन्। अनि पर्वत त अक्क न बक्क परेका थिए के अरे। अनि अलि उता लिएर गएर पर्वतले यस्तो धक्का दिए जस्तो गरेर भयो होइन, अब मदेखि अगाउनु भयो होइन तपाईँ, म यति रहेछु होइन तपाईँको लागि भन्दै गर्दाखेरि तिमी मेरो लागि कतिसम्म छौ भन्ने कुरा के मैले अब छाती चिरेर देखाउनु पर्ने भन्दै गर्दाखेरि अनि किन तपाईँले मलाई यसरी इग्नोर गर्नु भएको त भन्न थाल्छिन्। अनि त्यसपछि म तपाईँको बच्चाको हुनेवाला आमा बन्दैछु भनिसकेपछि त पर्वत त मुसुको मुस्कुराउँछन्। अनि साँच्चै हो, कतै तिमीले मजाक गरेको त होइन भन्न थाल्छन्। अनि सृष्टिले यस्तो कुरामा पनि मजाक गर्छ कि क्या हो, मैले तपाईँलाई यही कुरा सुनाउनको लागि तपाईँको घरमा आएको थिएँ, ताला लगाएको रहेछ, त्यसपछि म आत्तिएँ, फोन गर्दाखेरि तपाईँले फोन पनि काटेको काटे गर्नुभयो, मसँग बोल्न पनि भ्याउनु भएन, अनि मलाई कस्तो भयो होला भनेर उनले रिस देखाएकी थिइन्। त्यसपछि त पर्वतले सरी नि त मलाई यस्तो कुरा थाहै भएन भनेर कान समाउँछन्। अनि त्यसपछि सृष्टिले पर्वतको हात त्यो कानबाट छुटाइदिँदै के तपाईँ मसँग बिहे गर्नुहुन्छ भनेर सोध्छिन्। अनि अझ जिन्दगीभर मलाई साथ दिनुहुन्छ भनेपछि त पर्वतले म त बुढो भइन्जेलसम्म तिम्रो हात समातेर हिँड्न मन छ सृष्टि भन्छन् र अब म तिमीलाई सधैँका लागि मेरो आफ्नो बनाउँछु भन्छन्। अनि अझ सृष्टिले त अब मलाई भोलि नै माग्न आउनु तपाईँ भनिसकेपछि हुन्छ म भोलि नै तिमीलाई माग्न आउँछु अनि मेरो घरको महारानी बनाउँछु, यो गाउँ समाजले देख्ने गरी बाजा बजाएर म तिमीलाई मेरो घरमा भित्र्याउँछु भन्छन्। अनि त्यति भइसकेपछि पर्वत र सृष्टि अँगालो हालेका थिए। हेड सर आइपुग्छन्, के भयो भन्दै आएका थिए। अनि सृष्टि चाहिँ अलि अप्ठ्यारो माने जस्तो गर्छिन्। अनि पर्वतले चाहिँ केही पनि भएको छैन सर, तर तपाईँहरूको लागि एउटा खुसीको खबर छ भन्छन्। अनि त्यसपछि त तपाईँहरूले अब छिट्टै बिहे भोज खान पाउनुहुन्छ भनेपछि सृष्टि लजाएर जान्छन्। हेड सर र पर्वत चाहिँ जे होस् खुसी हुन्छन्। यता सीताकी आमा र बाजे बसेका थिए। बाजेले तिम्रो के विचार छ त भन्दै गर्दा के कुरामा भनेर उनले भन्छन्। अनि सीताले भनेको कुरामा भनिसकेपछि त सीता अहिले बच्चै छ, उसलाई यो गाउँ समाजको बारेमा केही पनि थाहा छैन, उसले जे भने पनि हामीले मान्नुपर्छ भन्ने छैन, हामी यो गाउँ समाजमा बसेर यस्ता कुराहरू यो बेलामा सोच्नु पनि पाप हो भन्दै थिए। तर बाजेले भने के को पाप हुने नि, हामीले हाम्रो कारणले गर्दाखेरि अरूलाई दुःख दिन भएन, सताउनु भएन, तर आफू खुसी बाँच्न केही पनि फरक पर्दैन भन्न थाल्छन्। तर सीताकी आमाले तपाईँ कस्तो कुरा बुझ्नुहुन्न, हामी यो उमेरमा आएर बिहे गर्दाखेरि गाउँ समाजका मान्छेहरूले के भन्छन्, हामीलाई त थुक्छन्, हेलाको दृष्टिकोणले हेर्छन् भनेर उनले यस्तै यस्तै कुरा गरेकी थिइन्। अनि बाजेले जे कुरा पनि हामीले किन पहिले भविष्यवाणी गर्छौँ, केही कुरा गर्नुभन्दा पहिले हामीले नकारात्मक कुराहरू सोच्ने गर्छौँ, यही कुरालाई हामीले सकारात्मक रूपले सोचौँ न त, राम्रो सोचे पनि त हुन्छ नि, के थाहा हामीले यो कदम उठाउँदाखेरि न त गाउँभरिका मान्छेहरूले हामीलाई स्याबासी दिन्छन् कि तपाईँहरूले यो उमेरमा आएर पनि यस्तो आँट गर्नुभयो, तपाईँहरूले एकअर्कालाई साँच्चीकै माया गर्नुहुँदो रहेछ भनेर हामीलाई सबैले सरसम्मान गर्छन् कि पहिला सकारात्मक कुरा सोचौँ न, नकारात्मक कुरा सोचेर पहिले यसरी डराउने आत्तिने होइन भनेर बाजेले पनि सीताकी आमालाई सम्झाउँदै थिए। अनि त्यसपछि यता सीताले फोन गर्छिन् अनि म घर आइपुगेँ है आमा भनेर उनले आमालाई खबर गरेकी थिइन्। अनि के रहेछ त घरमा सबैजना सन्चै हुनुहुँदो रहेछ भनेर सोध्छिन्। अनि अँ सबै सन्चै हुनुहुन्छ यता त भनेर, तपाईँ एक्लै हो कि बाजे पनि हुनुहुन्छ भन्न थाल्छिन्। अनि बाजे पनि यहीँ हुनुहुन्छ भनेपछि आमा मैले भनेको कुरामा तपाईँले एकदमै विचार गर्नुहोस् है, बाजेले तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ, अब तपाईँले बाजेसँग बिहे गर्नुपर्छ, मेरो बितेर जानुभएको बाको लागि तपाईँले आफ्नो जवानी त खेर फाल्नुभयो, अब तपाईँले यो उमेर पनि एक्लै फाल्ने होइन, अब तपाईँलाई कसैको सहारा चाहिन्छ, जसरी भए पनि तपाईँले बाजेसँग बिहे गर्नुपर्छ, मलाई मेरी आमालाई बेहुली बनाउने ठुलो रहर छ भनेकी थिइन्। आमाले त केही जवाफै नदिकन फोन काटिदिन्छन्। त्यति भनेर सीताले फोन राख्न पाएकी थिएनन्, सृष्टि आइपुग्छिन्। अचानक तपाईँ कहाँ जानुभएको भन्दै गर्दाखेरि सृष्टिको अनुहार चाहिँ एकदमै खुसी देखिएको थियो। अनि सीताले सोध्न थाल्छिन्। अनि त्यसपछि म पर्वतलाई भेटेर आएको, पर्वत भोलि बिहेका लागि मेरो हात माग्न आउनुहुन्छ भन्दा त भोलि नै अचानक, अनि तपाईँले त मलाई बिहे गर्नु मन छैन भन्नुभएको होइन भनेर सोधेकी थिइन्। अनि एउटा कुरा भन्छु कसैलाई पनि नभन्नु है भन्छन्। अनि त्यसपछि भन्दिनँ भनेपछि मेरो कसम भनेर कसम पनि दिन्छन्। अनि अँ भन्दिनँ भनिसकेपछि त सृष्टि ढोकासोका लाएर अनि सीता भएको ठाउँमा आउँछिन् र म पर्वतको बच्चाको आमा बन्दैछु भन्छन्। अझ सृष्टिले त भावनामा आएर हामी बिच यो सम्बन्ध भयो, मेरो पेटमा उहाँको बच्चा छ भनेको उहाँ पनि एकदमै खुसी हुनुभएको छ, उहाँ भोलि मलाई माग्न आउँछु भन्नुभएको छ, के अरे तपाईँलाई पनि थाहा छ नि पर्वतले मलाई धेरै माया गर्नुहुन्छ भनेर भाउजू मैले कतै गलत त गरिनँ भन्दै थिइन्। अनि सीताले हामी छोरी मान्छेको कमजोरी नै यही हो, जसलाई हामीले माया गरिन्छ मन दिइन्छ त्यसलाई सबै थोक सुम्पिन तयार हुन्छौँ। तपाईँले माया गर्नुभएको मान्छे पनि एकदमै असल हुनुहुन्छ, मलाई पनि तपाईँहरूको घर बसेको हेर्ने ठुलो रहर छ, तपाईँहरूलाई मेरो अग्रिम शुभकामना भन्दै थिइन्। अब पर्वत भोलि मलाई माग्न आउनुहुन्छ भन्ने कुरा बाआमाहरूलाई पनि त भन्नु पर्यो नि भन्न थाल्छिन्। अनि अँ गएर भन्नुहोस् भनेपछि मलाई भन्न अप्ठ्यारो लाग्छ, हिँड्नु न तपाईँ पनि भनेर सीतालाई लिएर जान्छन्। अब बाआमाहरू घर आउँदैनन्, के अरे बारीतिर हुँदा रहेछन्। अनि त्यसपछि उनीहरू दुईजना पनि उतै बारीतिर जान्छन्। अनि तपाईँहरूसँग एउटा कुरा गर्नु छ भनिसकेपछि सीताले के कुरा हो भनेर अब उहीँ बारीमै भएका तिनैजनाले खुब ध्यान दिएर सुनेका थिए। अनि भोलि पर्वत बाबु आउँदै हुनुहुन्छ हाम्रो घरमा भन्न थाल्छिन्। अनि त्यसपछि जगतले को को न आउला भनेको त्यो पर्वते आउँदाखेरि के नौलो कुरो भयो त नि भन्न थाल्छन्। अनि त्यसपछि कुरा गर्न आउने रे भनेपछि के कुरा गर्नु परेछ भन्दै थिए। अनि बिहेका लागि नानीको हात माग्न आउने रे पर्वत बाबु भन्छन्। अनि त्यसपछि त आमाले अब पर्वत बाबु हात माग्न आएर के गर्नु त, उफ तेरी नन्दलाई अहिले बिहे गर्न मनै छैन, बिहे गर्दिनँ भन्छ क्यारे भन्दै थिइन्। अनि त्यसपछि त अब नानीले बिहे गर्छु भनेर नै पर्वत बाबु आउन थाल्नु भएको हो भनेपछि त सबैजना अचम्मै मान्छन्। अनि बाले त कसैको करकापमा आएर तैँले जबरजस्ती हुन्छ बिहे गर्छु भनेकी त होइनस् नि भनेर सोध्छन्। अनि त्यसपछि सृष्टि अलि अकमकाएको जस्तो गरेकी थिइन्। अनि त्यसपछि होइन म राजी खुसीले नै बिहे गर्न तयार भएको हो भनिसकेपछि त सबैजना खुसी हुन्छन्। र अब मेरो छोरी नै खुसी भएर बिहे गर्न खोजेकी हो भने मेरो छोरीको खुसी नै मेरो खुसी हो भन्छन्। अब बा आमा जगत पनि सबैजना खुसी हुन्छन्। अनि बेलुकी अब पर्वत खाना खान गएका रहेछन्। सृष्टिले भन्ने बित्तिकै फोन उठाएन भनेर रिस देखाएको चाहिँ गरेकी थिइन्। अनि पर्वत चाहिँ मलाई माफ गरिदेऊ न त, तिमीले जे सजाय दिन्छौ त्यो भोग्न तयार छु भन्दै गर्दा आफ्नो मायालुलाई पनि सजाय दिएर दुःख दिन्छु कि क्या हो, जे जस्तो दुःख आइलाए पनि म आफै भोग्छु नि भन्दै थिइन्। अनि पर्वतले अब यो दुःख भोग्ने कुरा चाहिँ नगर है, अब तिमी मात्रै छैनौ, तिम्रो साथमा हाम्रो मायाको चिनो पनि छ, यो हाम्रो मायाको चिनोले हामी दुईजनालाई जोड्दैछ भनेर यस्तै कुरा गरेका थिए। अनि सृष्टि त ए भनेपछि तपाईँलाई मेरो माया लाग्न छोडेछ होइन, खुब आफ्नै मायाको चिनोको मात्रै माया लाग्ने भनेर यस्तै कुरा गर्दै थिइन्। अनि पर्वतले चाहिँ तिमी छौ र त हाम्रो मायाको चिनो छ नि, हेर्दै जाऊ सृष्टि, अब त्यो हाम्रो मायाको चिनो नै हाम्रो प्रेमको इतिहास बन्नेछ अनि हाम्रो सहारा बन्नेछ, हामी बुढाबुढी हुँदाखेरि हामीलाई त्यसैले सहारा दिनेछ भन्दै खुब मिठा मिठा कुरा गर्न थाल्छन्। अनि अब त्यति कुरा गरिसकेपछि ल अब भोलि चाहिँ आउनुपर्छ है भनिसकेपछि त ल हुन्छ म भोलि चाँडै नै आउँछु भनेर अनि अब गाउँ समाजका मान्छेहरूको अगाडि झ्याइँ झ्याइँ बाजा बजाएर मैले मेरी मायालाई मेरो घरमा भित्र्याउँछु, मेरो जिन्दगीमा भित्र्याउँछु भन्छन् पर्वत सृष्टि। दुवैजना खुसी थिए के अरे। भोलिपल्ट बिहान बिहान नै सृष्टिले फोन गरेकी थिइन्, पर्वत त सुतिरहेका हुन्छन्। अनि गुड मर्निङ मेरी माया भन्दै गर्दा त सृष्टि त उहाँ आत्तिएर अझै सुतिरहनु भएको छ, कतिखेर उठ्ने, कतिखेर तयार हुने, कतिखेर आउने भन्न थाल्छिन्। पर्वतले चाहिँ अब कति न टाढा हो त नि, 10 मिनटको बाटो त हो नि, अब अझै टाइम छ त, 9 बजीतिर आउनु भने होइन मलाई भन्दै गर्दाखेरि सृष्टिले चाँडै आए पनि केही फरक पर्दैन, ल छिटो उठ्नु, छिटो तयार हुनु, ल आइहाल्नु भन्न थाल्छिन्। अब उनको मनमा उहाँ आगो बले चाहिँ भएको छ। ल अब छिटो छिटो गरेर आउनुहोस् भनिसकेपछि पर्वतले बाको बजारमा काम छ भन्नुभएको छ, बा आउने बित्तिकै आइहाल्छु भन्न थाल्छन्। अनि अझ सृष्टिले त साडी लाउँ कि कुर्ता लाउँ भनेर सोध्छिन्। पर्वतले तिमीलाई जे लाए पनि राम्रै देखिन्छ भन्दै थियो, भन्नु न भन्नु भनिसकेपछि साडी बिहेपछि लाउले, अहिले कुर्ता लगाऊ भन्न थाल्छन्। अनि त्यसपछि ल अब तपाईँ पनि छिटो तयार हुनुहोस् त भनेर पर्वतलाई जबरजस्ती उठाइ छाड्छिन्। अनि अब यता बा आमा दाई चिया खाएर बसेका रहेछन्। सीताले चामल केलाउँदै थिइन्। एकैछिनमा त सृष्टि त चिटिक्क परेर बाहिर निस्किन्छन्। अनि सीताले सृष्टिलाई देखेपछि त खुसी हुँदै नानी कति राम्रो देखिनु भएको भनेपछि त लौ यो त चिटिक्क परेर निस्किभ्याइछ त भनेर आमाले भन्न के भ्याएकी थिइन्। जगतले चाहिँ कति हतार भएको तँलाई, कि पर्वते आउनलाई भ्याएको भनेर जगतले सोधेका थिए। चाँडै नै आउँछु भन्नुभएको छ भन्न थाल्छिन्। अनि सीता चाहिँ खुसी हुँदै सृष्टि भएको ठाउँमा पुगेर कति राम्ररी देखिनु भएको तपाईँ भनिसकेपछि एकदमै खुसी भएकी थिइन्। अनि बाले जे होस् मेरो छोरीको अनुहारमा खुसी फर्किएर आएको छ, मेरो छोरी खुसी भएको देख्दाखेरि मलाई पनि एकदमै खुसी भएको छ, अबदेखि मेरो छोरीको खुसीमा कसैको पनि आँखा नलागोस् भन्दै थिए। अनि त्यसपछि त आमाले त्यहाँ कसैले आँखा मात्रै लाउन्न, एक मुठी खुर्सानी लगाएर हालिदिन्छु त्यसको आँखामा भनेर अलिक जर्किए जस्तो कुरा गर्दै थिइन्। अनि जगत फेरि ह्या आमा तपाईँ पनि खालि यस्तै कुरा गर्नुहुन्छ कि अब केही फरक पर्दैन कि अब तपाईँको छोरीलाई कसैले पनि आँखा लाउँदैन, ल अब खुसी भएर बस्नुहोस् भन्न थाल्छन्। अनि यतिकैमा पर्वतले फोन गरेर ल अब म निस्किन लागेको, बालाई उतै बाटोमा भेट्छु अनि उतैबाट आउनुहुन्छ बा भनेर खबर गरिदिन्छन् के अरे सृष्टिलाई। अनि सृष्टिले सुनाइदिइसकेपछि सबैजना खुसी हुन्छन्। अनि ल अब यहाँ गलैँचा ओछ्याउनु पर्यो भन्दै आमाले चाहिँ ल दुधमा एक थोपो पनि पानी नहालिकन मिठो चिया पकाउनु नि भनेर अराउँछिन्। अनि बाले अब अलैँची पनि हाल्नु भन्यो अरे। अनि जे होस् सीता र सृष्टिलाई अराउँछन्। अनि त्यसपछि उनीहरू दुईटी भान्सातिर जान्छन्, जगत गलैँचा लिन जान्छन्। आमा चाहिँ खुसी भएर म त मेरो छोरीले बिहे गरिदिने कि भनेर कति चिन्तित भएको थिएँ, धन्न यसको बुद्धि फुरेछ, अब चाहिँ म मेरो छोरीको चिन्ताबाट मुक्त हुने भएँ भनेर खुसी हुँदै थिइन्। उता पर्वत पनि कसैसँग फोनमा कुरा गरेर आउँदै अनि उनी फोनमा बोलेर आउँदै थिए। यतिकैमा त झ्यापझुप बोराले उसको अनुहार छोपेर त झाडीतिर लिएर जान्छन्। त्यो भट्टीवाली साउनीको छोरा र दारी मिलेर यस्तो पो गरेका हुन्छन्। अनि पर्वतलाई त अलि उता झाडीतिर लिएर गएर पछार्छन्। अनि पर्वतले बोरा खोलेर हेर्दा त दारी र त्यो केटालाई देखेर उनी अलि डराउँछन्। अझ दारी त के हो सोल्टा, हामीलाई जेल पठाएर यहाँ आनन्दले बसिएको छ भन्न थाल्छन्। अनि त्यो साउनीको छोराले नि म त कालो अरिङ्गल हो, जसले मलाई चलाउँछ नि मैले त्यसलाई डसेरै छाड्छु भन्छन्। अनि पर्वतले चाहिँ अब यो झगडा सगडा बन्द गरौँ, मैले विगतमा जे गरेँ म त्यसको लागि तिमीहरूसँग माफी माग्छु भनेर उनी एकदमै डराउँदै हात जोडेर माफी मागेका थिए। अनि दारीले चाहिँ अह यसरी माफी मागेर हुँदैन, बरु खुट्टै समातेर माफी मागे चाहिँ केही सोचौँला भनेका थिए। अनि पर्वतले हुन्छ म खुट्टै समातेर माफी माग्छु भनेर दारीको खुट्टा समातेर मलाई माफ गरिदियो भनेर माफी मागेका थिए। अनि यसो भाइ अब यसलाई माफ गरिदिने हो त भन्दै गर्दाखेरि त्यो कालेले त भुक्लुकै लात्ताले हिर्काएर पर्वतलाई लडाइहाल्छ। अनि त्यसपछि त ती दुईजनाले भक्रम र भुक्रम पर्वतलाई त गोद्न थाल्छन्। सकेसम्म त त्यहाँबाट फुत्किने प्रयास, तिनीहरूलाई पिट्ने प्रयास त पर्वतले गरेका थिएन, तर ती दुईटा मकुर्दुमसँग पर्वतको एक्लै केही पनि लागेन। खाँद्नुसम्म खाँदे पर्वतलाई त यतै लछार उतै पछार पारेर बिचरा हत्ते नै बनाउँछन्। अनि अझ वाल वाल ती मुखैबाट रगत आउँछ। त्यसरी रगत वाग्दै थियो। त्यो काले त झन् रिसले मुरमुरिएर त्यो झाडीतिर गएर एउटा बडेमानको दाउरो लिएर आएर त पर्वतको टाउकामै बजाइदिन्छ। त्यसपछि त टाउकाबाट पनि रगत आउँछ, पर्वत त्यहीँ पछारिन्छन्। उनले अलिअलि हात त चलाउँदै थिए, पुर्लु पुर्लु आँखा त हेर्दै थिए, झन् त्यसले लात्तै लात्ताले खान्छ। अनि दारीले त तेरो बाजे त मरे जस्तो छ, लु हिँड जाउँ भनेर त्यो केटालाई तानेर लिएर जान्छन्। बिचरा पर्वत यहाँ अब मरेतुल्य भएर लम्पसार परेका छन्। अब उता सृष्टि कतिखेर पर्वत आउँछन् भनेर बाटो हेरिरहेकी थिइन्। आमाले चाहिँ खै त अघि नै निस्केको भन्नुभएको होइन भन्दै गर्दा बाले केही काम पर्यो कि भन्दै थिए। जगतले भने यहाँ आउनु भनेर आएको मान्छेको के काम पर्छ र भन्छन्। अनि सीताले एकचोटि फोन गराउन भनिसकेपछि सृष्टिले फोन गरेकी थिइन्, फोन उठ्दैन। अब पर्वत फोन उठाउन सक्ने हालतमा भए पो फोन उठाउने त नि, फेरि अर्को पटक पनि फोन गर्छिन्, फोन उठ्दैन। त्यसपछि सृष्टि आत्तिएर रुन थाल्छिन्। अनि सीताले चिन्ता नगर्नु नि, केही काम परेर होला, आउनुहुन्छ होला भन्दै थिइन्। जगत चाहिँ अलि आवेगमा आएर सालेले फेरि मेरो बहिनीलाई धोका दियो कि क्या हो, मैले त्यसलाई यतिकै छोड्दिनँ, लतारेर लिएर आउँछु भन्दै उनी रिस देखाउन थाल्छन्। अनि बाले चाहिँ पर्वत बाबु त्यस्तो हुनुहुन्न, केही काम परेर होला भन्दै थिए। सृष्टि त म एकचोटि हेरेर आउँछु भन्दै थिइन्। अनि आमाले चाहिँ केटाकेटी हो र खोज्न जानका लागि अहिले आउनु होला नि भन्न थाल्छन्। अनि आएन भने म त्यसको घरै जान्छु भनेर जगत रिसाउँदै थिए। अनि अब यता सृष्टि चाहिँ रुन थाल्छिन्। अब उनको मनमा उहाँ त्यति ठुलो कुरा छ, अब उहाँ उनी पर्वतको बच्चाको आमा बन्दैछिन् अनि माग्न आउने भनेर त्यति बाटे दुईजनाको कुराकानी भइसकेको, अहिले अचानक अब फोन नउठाउँदाखेरि अनि अघि नै हिँड्ने भने मान्छे 10 मिनटको बाटोमा आइ नपुग्दाखेरि अनि डराउनु पर्ने त स्वाभाविकै भयो के अरे। बिचरी सृष्टि एकदमै आत्तिएकी छन्। के साँच्चीकै अब पर्वतलाई तिनीहरूले मारेकै होला नि त, या फेरि अब पर्वतले अलिअलि भए पनि साहस जुटाएर सृष्टिको घरसम्म आइपुग्ला नि त। यसरी सृष्टि र पर्वत अलग्गिनु हुँदैन, सृष्टिको जिन्दगी त फेरि बर्बाद हुन्छ। बल्ल बल्ल सृष्टिले मुस्कुराउन सिकेकी थिइन्। अब जसरी भए पनि पर्वतलाई ठिक हुनुपर्छ र सृष्टि र पर्वत एक हुनुपर्छ, यसैमा सबैजना खुसी हुनेछन् भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।